दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेसका नेताले लाजमर्दो अभिव्यक्ति दिएका छन्। भिजिट भिसाबारे काङ्ग्रेस प्रमुख सचेतकले पैसा लिएर पठाइएको कुरा हो, मानव तस्करी तथा मानव बेचबिखन भन्न मिल्दैन भन्दै निकै लाजमर्दो कुरा गरेको भन्दै जताततै आलोचना भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मेटमणि चौधरीलाई सङ्कट, अगाडि बढ्यो 5.5 करोडको चेक अनादर मुद्दा, बजेट छलफलमा न त ताली न त गाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भुइँमा बसेर पढ्दै अधिकांश कुर्सी भने खाली। भिजिट भिसालाई लिएर जनयुद्धकालीन मुद्दासँग साँठगाँठ नगरेको माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्तको भनाई। सचिवहरूको दबावमा सरकारले अड्कायो निजामती विधेयक, आखिर के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। धरानमा मेयर उपमेयर विवाद उत्कर्षमा, एक अर्का विरुद्ध कृत्य र भ्रष्टाचार गरेको आरोप र प्रत्यारोप लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले भिजिट भिसा प्रकरणबारे आपत्तिजनक टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जान चाहनेलाई पैसा लिएर पठाएको विषयलाई मानव बेचबिखन भन्न नमिल्ने भन्दै आपत्तिजनक कुरा बताएका हुन्। भिजिट भिसाबारे काङ्ग्रेसका प्रमुख सचेतकले पैसा लिएर पठाएको कुरा हो, मानव बेचबिखन भन्न नमिल्ने भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। यो पैसा लिएर पठाउने कुरा हो, जान चाहनेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। उनले भने, तर तपाईँलाई लागेर मैले कहीँ बेचे, पैसा लगेर कहीँ बेचे, पैसा लिएर तपाईँलाई कहीँ पुर्याएर लाभ लिए भने पो मानव बेचबिखन हुन्छ त, जेलाई पनि मानव बेचबिखन भन्दिने भनेर उनले आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गृहमन्त्रीले मान्छे बेच्यो भनेर व्यर्थको कुरा गरिरहेको पनि बताएका छन्। यसैबीच अनुसन्धानमै रहेको मुद्दामा अभियोजन समेत नभएकाले दोषी भन्न नमिल्ने उनको भनाइरहेको छ। यसैबीच गृहमन्त्रीले मान्छे बेच्यो भनेर यस्ता बेतुक्का कुरा गर्नु बेअर्थ छ। उनले भने, यो कुरामा उहाँहरू फस्नुभयो, उहाँहरूले अनावश्यक माग राखेर बेल घेराउ गरिराख्नु भएको छ। घेराउसम्म पुग्नुभयो, पुगेपछि उहाँहरूलाई पनि अडानबाट फिर्ताउन गाह्रो भएको होला, उनले बताए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएकाले उनीमाथि छानबिनको माग राख्दै जेठ 13 यता सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गर्दै आएको छ। तर दर्शक महानुभावहरू, भिजिट भिसाबारे काङ्ग्रेसका प्रमुख सचेतकले पैसा लिएर पठाइएको कुरा हो, मानव बेचबिखन भन्न मिल्दिन भनेर आपत्तिजनक कुरा गरेपछि यति बेला जताततै उनको चर्को विरोध भएको छ। दर्शक महानुभावहरू, यता बजेट छलफलमा न त ताली न त गाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भुइँमा बसेर पढ्दै छन् भने अधिकांश कुर्सी खाली रहेका छन्। दर्शक महानुभावहरू, सांसदहरूले पनि जनताको करबाट यहाँबाट भत्ता लिने गर्दछन्। उनीहरूले हाजिर लगाउँदै जाँदै गरेको यो दृश्य देख्न सकिन्छ। दर्शक महानुभावहरू, संसदको बैठक चलिरहेको अवस्थामा संसद बैठक खाली छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि छलफल भइरहेको हो। प्रतिनिधि सभाको चौथो ठूलो दल रासपा बेल घेराउ र पाँचौं ठूलो दल राप्रपाको बहिष्कारका बीच सभामुख देवराज घिमिरेले सदनको कारबाही अगाडि बढाइरहेका छन्। यसैबीच रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा मुछिएको गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग राख्दै निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। सरकारले आफूहरूको आन्दोलन नजरअन्दाज गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको टिप्पणी छ। सहमतिको लागि सभामुखको अग्रसरतामा दिनौं जसो छलफल भए पनि कुनै सहमति बन्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीले भने सरकारसँग दुई बुँदे सहमति गरेर बजेटमाथिको छलफलमा भाग लिएको छ। निरन्तर बेल घेराउ गर्दै आइरहेको।
रासोपाले विरोधको शैली भने फरक अपनाउँदै आएको छ। मंगलबारको बैठकमा मानव तस्करीको प्रतीकको भन्दै निलो रिबन बोकेर पुगेका रासोपाले सांसदहरूले बैठकको सुरुवातमा नाराबाजी गरे पनि बैठक लम्बिएपछि बेलमा पलेटी कसेर पुस्तक पढ्दै विरोध जनाइरहे। उनीहरू बैठक अन्त्य नभएसम्म बेलबाट उठेनन्। दर्शक महानुभावहरू, तर 2/3 नजिकको काङ्ग्रेस एमाले गठबन्धन सरकार र प्रमुख प्रतिपक्षी दल माओवादीका सांसद भने आजको बजेटमाथिको छलफलमा नगण्य देखिएका छन्। दर्शकबिन, यसैबीच यता धरानमा मेयर र उपमेयर विवाद उत्कर्षमा पुगेको छ। एक अर्का विरुद्ध किर्ते र भ्रष्टाचारको आरोप र प्रत्यारोप लगाएका छन्। धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम बेगा बीचको विवादले उग्र रूप लिएको छ। वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको ग्याबिन पर्खाल निर्माणको भुक्तानी प्रकरणलाई लिएर चर्किएको विवादका बीच दुवै पक्षले बिहिबार छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी एकअर्का विरुद्ध किर्ते, भ्रष्टाचार र प्रतिक्रियागत उल्लङ्घनका गम्भीर आरोप र प्रत्यारोप लागेका छन्। यसैबीच सोमबार र मङ्गलबारको तनावपूर्ण घटनाक्रमपछि आयोजित पत्रकार सम्मेलनमा दुवै पक्षले एक अर्कालाई दोषारोपण गर्दा धरानको राजनीतिक र प्रशासनिक विरोध थप तरङ्गित बनेको छ। मेयर हर्क साम्पाङको प्रतिरक्षामा विवादको काममा भाँडभैलो गरिएको छ। मेयर हर्क साम्पाङले आफ्नो पत्रकार सम्मेलनमा उपमेयर बेघाले तथ्यलाई बङ्ग्याएर गलत भ्रम फैलाएको र विकास निर्माणमा अवरोध सिर्जना गरेको आरोप लगाएका छन्। यसैबीच उनले उक्त निर्माण कार्य विपदजन्य भएकाले प्रक्रियामा केही लचकता अपनाइएको र प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईद्वारा नै सम्झौता भएर प्रक्रिया अगाडि बढाइएको दावी गरेका छन्। दर्शक महानुभावहरू, तर यी दुई नेतृत्वहरूले उपमेयर बेघाको प्रतिवाद भने श्रमदानको नाममा। दर्शक महानुभावहरू, नीतिगत निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश दिएका छन्। अख्तियारले बेनामी उजुरी लिन पाउने व्यवस्था राख्नुपर्ने पक्षमा समेत आफू नरहेको प्रधानमन्त्री ओलीको सन्देश छ। बेनामी उजुरीका नाममा व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ, यसलाई मिलाएर विधेयक अगाडि बढाउन सकिन्छ, प्रधानमन्त्रीको ओलीको छ भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिगत निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी हटाउन आफू तयार नरहेको सन्देश दिएका छन्। बुधबार प्रधानमन्त्रीले काङ्ग्रेसका नेताहरू र सांसदको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूसँग छलफल गरेका थिए। बुधबार बेलुकी 6:30 बजेदेखि राति 10 बजेसम्म चलेको छलफलमा निजामती कर्मचारीको सेवा सुविधा सम्बन्धी विधेयक र अख्तियार ऐन संशोधन विधेयकको विषयमा समेत छलफल भएको थियो। निजामती सेवा विधेयकको प्रतिवेदन राज्य व्यवस्था समितिले पास गरेर प्रतिनिधि सभामा पेश गरिसकेको छ। 1 असारसम्ममा प्रतिनिधि सभामा पेश भएको विधेयकको प्रतिवेदनमा सरकारी कर्मचारीका लागि राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति नपाउने प्रावधान रहेको छ। यसलाई कुलिङ पिरियडको रूपमा लिइन्छ। यो विषय केही छलफल आवश्यक रहेको सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अख्तियार ऐन संशोधन विधेयक अड्किएको विषय पनि उठेको थियो, तर प्रधानमन्त्रीले अख्तियार विधेयकमा के विषय राखेको खतिवड़ाले खुलाएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता 82 दिनपछि रविन्द्र मिश्राले स्ट्याटस लेख्दै दृढतामा कमी आएको छैन भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अदालतबाट सफाई पाए लगतै सामाजिक सञ्जालमा सक्रिय भएका छन्। उनले 82 दिनपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने बताएका हुन्। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने नै छु, मिश्रले लेखेका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35 वटा भन्दा बढी कविता लेखेको पनि उनले बताएका छन्। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हित र समग्र रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृढ कुनै कमी आएको छैन, रविन्द्र मिश्राले भने। उनले अदालतले आफूलाई न्याय दिएको भन्दै आभार पनि व्यक्त गरेका छन्। निर्दोषहरूले न्याय पाउने नैसर्गिक अधिकारमा राजनीतिको छाया कहिल्यै नपरोस्, न्यायलाई सदा स्वतन्त्र रहोस्, यही कामना गर्दछु उनले भनेका छन्। उनले भावी कानुनी सङ्घर्षमा पनि न्यायालयबाट न्याय पाउने आशा व्यक्त गरेका छन्। दर्शकबिन, यता भने आलमलाई सफाई दिने दुवै न्यायाधीश सर्वोच्च अदालत तानिएका छन्, छानबिन थालिएको छ।
नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका दुवै न्यायाधीशमाथि छानबिन थालिएको छ। उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महार्जनलाई न्याय परिषदको मंगलबारको बैठकले सर्वोच्चमा तानेर कारबाही अगाडि बढाएको हो। छानबिनमा तानिएपछि दुवै न्यायाधीशले मुद्दा हेर्न नपाउने भनिएका छन्। आलमलाई सफाई दिने फैसलाका कारण विवादित बनेपछि उनीहरूलाई सर्वोच्चमा तानिएको हो। आलमलाई सफाई दिएको आक्रोशमा दुवैजनालाई इजलासमै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताहरूले कालोमोसो दलिदिएका थिए। त्यही कारण उनीहरूको सुरक्षामा पनि चुनौती बढेपछि सर्वोच्चमा तानिएको जानकारी प्राप्त भएको छ। छानबिनमा तानिएपछि दुवै न्यायाधीशले मुद्दा हेर्न नपाउने भएका छन्। आलमलाई सफाई दिने फैसलाका कारण विवादित बनेपछि उनीहरूलाई सर्वोच्चले तानिएको हो। आलमलाई सफाई दिएको आक्रोशमा दुवैजनालाई इजलासमै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत कार्यकर्ताहरूले एक्सन लिँदै कालो मोसो जलिदिएका थिए। दर्शक महानुभावहरू, जुन चाहिँ मर्नेका पिताले भने यी दुई विरुद्ध उजुरी दिएका थिए। दर्शकबिन, यसैबीच यता 5.5 करोडको बैंकिङ कसुरमा सांसद मेटमणि चौधरीमाथि जाहेरी परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुर सम्बन्धी जाहेरी परेको हो। जाहेरीपछि प्रहरीले मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको छ। चौधरी पार्टीका उपमहासचिव तथा प्रतिनिधि सभा सदस्य सभाका प्रमुख सचेतक समेत हुन्। उनीमाथि 5 करोड 40 लाख रुपियाँको चेक अनादर गरेको आरोपमा कारवाही प्रक्रिया अगाडि बढाइएको। चौधरी दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी अर्जुन तिमल सिन्हाले हुलाक मार्फत चेक अनादर सम्बन्धी जारी प्राप्त भएको पुष्टि गर्दै अनुसन्धान भइरहेको र मुद्दामा दर्ताको तयारी भइरहेको जानकारी दिएका छन्। प्रहरी स्रोतका अनुसार चौधरी विरुद्ध बैंकिङ कसुर वा ठगीमध्ये कुन धारामा मुद्दा चलाउने भन्ने बारेमा कानुनी परामर्श लिइँदैछ। उजुरी बारे विस्तृत छानबिनपछि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने बताइएको छ। तर जाहेरी कसले दर्ता गरेको भन्ने विवरण हालसम्म सार्वजनिक गरिएको छैन। यस विषयमा सांसद चौधरीसँग सम्पर्क गर्न खोज्दा उनको फोन समेत नउठेको प्रहरी स्रोतको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता मुद्दाको किनारा नलागेसम्म दिलभूषण पाठकलाई।